तर्खरमा छ। कतिजना हुनुहुन्छ तपाईले स्वस्थानीको व्रत लिन्छु भनेर चाहिँ बसिरहेको व्यक्तिहरू? एक महिनासम्म लिन सकिएन गुरुजी, के गर्ने, बीचमै छोड्नु पर्यो भने के गर्ने त? स्वस्थानी यदि चाहिँ नि बीचमै छोड्नु पर्यो भने अथवा बीचमै छोड्नु पर्ने जुठा सुत्केरा इत्यादि परिदियो अथवा चाहिँ नि भइपरि आउने समस्या त आफ्नो ठाउँमा छँदैछ, तर चाहिँ नि गर्नै सकिएन, भनौँ चाहिँ नि जाडो लाग्यो इत्यादि भयो, गर्न मन लागेन, छोड्नु पर्यो भने के गर्ने त? यी विविध प्रश्नहरू मलाई चाहिँ नि बारम्बार आइरहने गरेको छ। त्यसो भएको हुनाले तपाईलाई सल्युसन बताउन गइरहेको छु। यदि तपाईले आरम्भ त गर्नुभयो उत्साहका साथ, तर चाहिँ नि गर्दै जाँदाखेरि 4-5 दिनपछि तपाई चाहिँ नि जुठा पर्नुभयो अनि त्यसपछि पढ्न पाउनु भएन इत्यादि भयो, त्यस पछाडि चाहिँ तपाईलाई कहीँ बाहिर जानु पर्यो अथवा भइपरि आउने भवितव्य आइपर्यो भने त भगवानले पनि हेर्नुहुन्छ, भगवानसँग माफी माग्नु बाहेक अरू कुनै विकल्प छैन। यदि तपाईलाई काम गर्दा गर्दै चाहिँ नि झ्याउ लाग्यो अथवा चाहिँ नि ए मैले त गर्दिनँ भन्ने खालको स्थिति आयो भने त तपाईलाई पाप नै लाग्छ अथवा चाहिँ नि पुण्य प्राप्त हुँदैन। तर पनि तपाईले के ध्यान दिनुपर्छ भन्दाखेरि यदि त्यस्तो अवस्था आयो भने कहीँ पढ्ने व्यक्तिहरू छन्, कहीँ गुरुकुलहरू छन् अथवा चाहिँ नि त्यस्तो इच्छा राख्ने व्यक्तिहरू कोही छ भने ती व्यक्तिहरूलाई बोलाएर हुन्छ कि अथवा चाहिँ ती व्यक्तिहरूलाई त्यो पुस्तक दान गरेर हुन्छ कि अथवा केही खर्च जुटाइदिएर हुन्छ कि त्यो पूर्ण रूपमा गराउने प्रयत्न गर्नुपर्दछ।